अब त्यसले त कति खान्छ खान्छ
खान्छ नि, पुरो खान्छ नि यिनीहरूले चारो सानो हुँदो रहेछ हौ।
विजयहरू बसिरहेको छ, यसो बोलाउनु थियो नि कान्छा।
हुन्छ, मैले बैल गिरिराज पालेको 15वटा बेचे 8-9 हजारकोले चारो खाएको त।
विजयहरू बसिरहेको थियो। ए अनि फुल कि के हेरेर बसिरहेको थियो र नि।
भाउजू चिया नखाने?
अहिले उनीहरूले गएर मात्रै आउँछ
कान्छा दाजुलाई चाहिँ भनेको थिएन, धन्न आयो यसरी आफ्नो
म त मामा उडेर भए पनि आउँछु। धरानबाट आइपुगेको अहिले भर्खर।
धरानबाट अहिले आइपुगेको,
सौभाग्य।
अहिले आइपुगेको उहाँ धरानबाट
धरानबाट बिहानै हिँडेर यहाँ आउने भनेर कुदेर आइपुगेको म त।
फोन गरेको, म गएँ है मामाकोमा, लु यसरी भने परे फोनै उठाएन।
त्यो अस्तिको बारेमा अब सामान अर्को अर्कै बनाउने भन्यो, भाइलाई फोन गर है भनेको, सनिकायरले फोन पनि गरेन
ए होइन केही छैन, उता पनि दाम दियो राम्रै।
हो।
हजुर
ल बाहुन आइपुगे जस्तो, बाहुन बाहुन।
ए बाहुन आइसक्यो।
अब उसलाई पनि लाग्छ नि टाइम, 1-1.5 घन्टा मिलाउनु पऱ्यो, कता के हेराउनु पऱ्यो।
नमस्कार गुरुजी।
हजुर, व्रत पनि भनेको यहीँ हो।
हजुर
त्यसले बनाऊ न त।
खोइ आफूलाई त पार आउँदैन त, हाम्रो पुरेतलाई भनेको खोइ पुरेत पनि कता।
गुरु बेगर अघि नसर्ने भयो यहाँ।
सामान सरसामान अझै बाँकी छ, म त भेला गर्दैछु उहाँ जङ्गलको मुखबाट। खै त
केलाई हो? गणेशलाई?
ए हेर हेर,
सबै लोटा चुहुने रहेछ,
प्लास्टिकको मात्रै छ क्या सिलको
के गर्नु र गुरु, लोटा चुहुने रहेछ। अहिलेको जमानामा लोटामा के अरे पानी खाए पो, पानी त खाँदैन।
किन नखाएको? त्यसको पनि अर्थ छ नि।
खै किन नखाएको नखाएको अहिलेको जमानामा।
त्यो
यो
लोटामा पानी खायो भने लोटा खिएर जान्छ नि त,
लोटा किन्दैन अहिले, त्यस्तो खाँदै खाँदैन अहिले त।
त्यही भएर हो के। क्याप्सिनो क्यापाचिनो होला हौ।
उहाँ ल्याउँदैछ नि
तपाईँ चाहिँ के भ्लगर?
म यहाँ क्यामेराम्यान हो यहाँको।
खान्छ भन्छ खोइ खुकुरी
खुकुरी
बसेर गर्नु हौ कुर्सीमा।
फाइनली रेडी भयो।
उब्रेन
बाबा त्यो कहाँ छ त्यो छोप्ने?
भित्र पनि लिप्नुपर्छ भाउजू।
के छ यता खोइ खोइ हेर है कता कता दाउरा त यतापट्टि
गीतामा के गरेको?
यहाँ कलश बनाएको
कलश रेडी।
यता आउनु
यहाँ कहाँ छ छोप्ने?
ल किल्ला पनि रेडी भयो। खोइ पाक्दैछ
आमा तरुल ए
होइन बसाएको कि
टेन्सन।
म त हेर्नु पर्ने भन्नु।
चारवटा भन्नु भएन।
एउटा त भइसकेपछि अब चारवटा भयो त नि।
ल अब गुरु कता कता ठोक्नु पर्ने देखाउनु पर्यो सिमाना। मान्छे ल बनाऊ, यतिकै गरेर भिडियो भइगयो।
एउटा यहीँ यसैको सिधा ट्वाक्कै ठोकौँ, एउटा ठोकौँ।
एउटा त्यहाँ ठोक्नु पर्ने।
काट्दैन काट्नु
ठोकौँ एउटा।
एउटा यसैको सिधा यहाँ ठोकौँ,
यसरी।
अर्को ठोकौँ एउटै।
अडिन्छ गुरु, हेर्नु त।
एउटा यसैको सिधा यहाँ ठोकौँ।
त्यसले सजिलो
एउटा यसैको सिधा यहाँ ठोकौँ।
गुन्नु उता तरुल हेऱ्यो।
लु अब उति बाँध्नुपर्छ झ्याप उति किलामा। परकादेखि त्यो कोलाहरू आँपहरू माथिको सिमाली सबै
केले बाँध्नु त्यस्तो सुत्रीको डोरीले
जेले बाँध्नु बाँध्नु खोइ के खोइ बाँध्नु त।
के के थरी ल्याएको छ सबैमा एउटा एउटा लगाएर
एउटा त्यहीँ ठोकौँ। त्यो काम जग्गे मात्रै हिजो बनाएको भएदेखि त गाँठे हुन्थ्यो नि त एकछिन आएर।
होइन अब सिकाउने मान्छे नआएपछि के थाहा त।
लु त्यो बनाउनु त।
जग्गेमा त हिजो थाहा भए त छिटो हुन्थ्यो नि त।
भेटै भइहाल्थ्यो।
सुत्रीको डोरी पो यहाँको अघि ल्याएको।
सिधा पो रहेछ त हात त।
ल यति भयो। अब नि यहाँ अलिकति खन्नुपर्छ। अब चारकुने मिलाएर खन्नुपर्छ।
सानो चारकुने मिलाएर,
यहाँ अलिकति खन्नुपर्छ ट्याक्क।
ठाउँटी गर्ने ठाउँ
यो सँगै बाँध्नु पर्ने हो
सबै सबै एकै मुठ।
बाहिर भित्रबाट यता यसरी हुन्छ होला नि।
हुन्छ होला त्यसरी नि।
लु यसैको आधारमा अलिकति थोरै, धेरै पनि पर्दैन, यति यति खन्न हुन्छ।
सबै लाउनु नि
एकैचोटि बाँध्नु के के बाँध्नु पर्ने?
बाँध्नु माथि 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 यी सेउरा तपाईँले जति देख्नु भएको छ सबै एउटा एउटा
सानो सानो बाँध्नु ठुलोलाई फुर्किनुपर्छ। यहाँ आँप छ, उखु छ, बाँस छ, बाँसो लिनु छ।
भिडियो गरेको।
पानी अलिक भयो माथिलाई त, माथिकोलाई त पानीले भेटेको छैन कि पाक्छ? पाक्छ बाख्राले। सानो सानो छ क्या।
उयो भान्जो खुकुरी ल्याउ त, उयो कुर्सीमा छ।
यहाँ
खुकुरी ल्याउ न कुर्सीमा।
टुप्पी मात्रै हुन्छ।
होइन उता मामाको गरिदिएको होला नि भिडियो। लाउनु त मर्मेन त।
सबै मिलाएर लाउनु। यो लाक्रा चाहिँ नलाउनु, यो चाहिँ
फाल्टो कुरो कति 5वटा अरे?
हजुर
30वटा भयो फाल्टो।
30वटा भयो नि। अब धान हाल्नु त आमा।
भएन नि त्यही छ त
15वटामा हाल्नु।
पुगेन भने त्यही छ त स्वामी ल्याउँदा भइगयो त।
15वटा अझै बढी चाहिन्छ क्या, 8वटा यता 7वटा, 7 15वटा, 15वटा सत्यनारायणहरूलाई 17वटामा हाल्नु हाल्नु र गर्नु पर्यो। जुटिका बन्द गरेर छैन नि केही।
यो चाहिँ प्रसाद बनाउने हो। फुलबाबुको छोराको नाम के हो? समीर ओइ समीर, त्यहाँ काम छैन भने यहाँ स्वामी पुगेन त्यहाँ। ओइ समीर, समीर
अहिले उठेको?
त्यहाँबाट स्वामी ल्याउनु काटेर यहाँ स्वामीको हात कति तिनवटा ल्याउनु। काट्ने लानु थियो नि त, काट्ने केले ल्याउनु? स्वामी को होइन?
15वटामा हाल्नु अहिले।
कहिले उम्राएको हुन्छ नि कुटो झ्याम्मै। त्यो अगाडि क्या यो अगाडि च्याप्पै परेको बोट झ्याम्मै। अलिक पलाउने गर, अलिक पलाउने गर है, सबै ठुलो बुढी अलि हो, यो बुढी भनेर अलि अङ्ग्रेजी उर्दू मात्रै पढेको मैले।
डोरी सक्यो, डोरी सक्यो।
यहाँ रुखमा
हिजै बनाउनु पर्ने अरे नि यो।
हिजै बनाउनु पर्ने।
हिजो मान्छे खोइ नेपाली आर्मी कोही नै। अब भरे हतार त सबैलाई हतार हुन्छ, घरका कर्तालाई हतार हुन्छ, भरे खाने मान्छेलाई आउने मान्छेलाई हतार हुन्छ।
त्यो उखु पनि केलाउनु पर्ने, त्यो उखु
हतार त
माया भन्छ
टोपी त
एकछिन आउने जाडोले।
बर्गरको मलाई पनि हिँड्दैन, बादशाहको जन्ती पनि हिँड्दैन। पालेको के गाह्रो।
मसिना मसिना दाउराले बनाइदिइराख्नु
अब एक दर्जन फेरि
कहिले।
एउटा दुईवटा तिनवटा चारवटा छ भ्याउँछ। कहिलेकाहीँ थकाल्यो भने गोडा हाल्दै खोला लगेर हालिदिने।
सबै कलशमा एउटा एउटा लान्छ मान्छेले क्या बरु।
हालिदिन्छ। के को लान्छ, एउटा एउटा डाँडो राखिदिनुपर्छ, सब खोलामा।
त्यति भयो सबै मिलिगयो।
के को पाप, कुकुर माऱ्यो भने मान्छे दुनियाँ आउँछ, सर्लको मान्छे दुनियाँ आउँछ।
यहाँ आइज न यी बाजे बाजे गर्ने।
काट्ने अब हेर्न मलाई तेरो घरमा मलाई सोधेको हुन्छ।
ए हुन्छ हजुर।
अब हामीलाई चाहिँ कोलाको बोट चाहिएको छ। ए काठसम्म पनि बिस्तारै
उल्टो चलाउँदा पनि हुन्छ।
पक्र भन्छ।
यो कान
खै मामा यता दिनुहुन्छ, म उकाउँछु।
ए हुन्छ।
बोक्रा सर्रक सर्लक उकाउने। चिल्लो बनाउनु पर्यो नि भान्जा। पुरा आऊ त्यो जाऊ। हो त्यो तिमीले बोकेको। ल पुऱ्याएर आऊ। अनि यो पनि ल्याइजाऊ। अब यता अर्को त्यो पनि भयो, हुन्छ ल्याइजाऊ। भयो खोइ ल्याउनु ल।
कतिवटा भयो भन्छ,
तिनवटा भयो, उता ठुलो एउटा, चारवटा।
म एउटा पो ल्याउँछु ल।
ए हुन्छ, यत्रै सानै चाहियो होला अर्को। ल हामी चाहिँ कोलाको बोट वर्तमानमा चाहिने रहेछ।
तिनजना अनि चोलाएको भन्छ, अनि
लु भान्जा उता राख।
होइन यो त गुरुले अलिकति गर्नुभयो बेलामा हिजो आयो त्यो एकचोटि यसो है भनेर भनेको त कीर्तन नभ्याउनु भयो त्यहाँ पुग्नु है भनेर भन्नुभयो।
गरेको थिएन। अब त यहाँ होम लाउने अनि गर्नु पऱ्यो नि वर्तमानमा त। अनि भाउजू अलिक ठुलो पो त अब यिनीहरूको अब आदि कर्म त वर्तमान गरेर
त्यहाँ हाल्नु त्यहाँ गर्ने बित्तिकै भरे फेरि यहाँ मान्छे एक पाटो गाड्ने भयो भने
अब यिनीहरूले जनै लाएपछि
हजुर
अर्को पाटो मान्छे हुन्छ क्या, त्यसो हुँदा सजिलो हुन्छ, घरकालाई सजिलो, उता खानपिनलाई सजिलो।
हजुर सजिलो। कता यता उता?
होइन अब यहाँ यो बिचको हो, अब एउटा यता गाड्ने एउटा त्यहाँ गाड्ने।
ए बिचको। हजुर।
यो त केरा गाड्ने हो।
हो हो।
हिजो गरेर लिपलाप गरेर मजाले
ए के भतभताइराख्नु भएको, भइहाल्छ त अब।
होम लाउने
अब भुतभुताएर हुन्छ त, भइहाल्छ काम।
होइन। यहाँ नजिकै थियो नि
के अरे भन्छ, सुइया गर्छ, म त भिडियो बनाइरहेको छु। टोइलेटमा जान्छ यहाँ गर्छ, म त भिडियो बनाइरहेको छु।
यहाँ गाह्रो गर्नु पर्यो।
भनेको यहाँ 3 हजुरको घर छेउको
बिहानको घाम त मिठै हुन्छ, भरे दिउँसो यतातिर आउने घाम।
अनि आएर यहाँ म त जग्गेमा यहाँ कोला यसरी यसरी राख्नु भनेर भन्न थालेँ, खोइ हजुर आउनु भएको रहन्छ। ए होइन आउनुहुन्छ अहिले उहाँहरू आउनुहुन्छ गुरु आउनुहुन्छ, टेन्सन नगर्नु, म आइपुगेँ।
केलाई हो? गणेशलाई?
हेर हेर,
सबै लोटा चुहुने रहेछ।
प्लास्टिकको मात्रै छ क्या
के गर्नु र गुरु, लोटा चुहुने रहेछ। अहिलेको जमानामा लोटामा के अरे पानी खाए पो, पानी त खाँदैन।
किन नखाएको? त्यसको पनि अर्थ छ नि।
खै किन नखाएको नखाएको अहिलेको जमाना।
त्यो
यो
लोटामा पानी खायो भने लोटा खिएर जान्छ नि त,
लोटा किन्दैन अहिले, त्यस्तो खाँदै खाँदैन अहिले त।
त्यही भएर हो के। क्याप्सिनो क्यापुचिनो होला हौ।
तपाईँ चाहिँ के भ्लगर?
म यहाँ क्यामेराम्यान हो यहाँको।
खान्छ भन्छ खोइ खुकुरी।
खुकुरी। यो चाहिँ के प्रसाद? प्रसाद हाम्रो 18 गतेको बेहुला पनि होइन। कहाँ गएर आयो भान्जो? कहाँ गएर आयो? के किनेर? कसलाई? ए लाउने अरे फेरम लभली मम्मीले।
सम्पूर्णको फेरम लभलीले अनुहार जम्मै। अहिले मान्छे आएको छैन, भरे राख्दा
लु लु छोड्दै छोड्दै अहिले
अहिले फिजाएर के काम हो?
भयो भयो भयो, एक ठाउँ
मजाले हाम्रो रोटी सब धेरै नजर यहीँ लाग्छ, यो थाइल्यान्डले लाग्छ अलिक मजाले
यहीँ धेर लाग्छ नजर होइन,
नजर उतारिसकेको होइन अघि नै एकचोटि।
उतारेको भएन। राम्रो बोल्दैन, एकदम बुट्टा हानेको है।
खुट्टा
तात्यो त।
भरे त्यो नराम्रो पनि उब्रिँदैन।
के भन्दै थियो?
रिता उब्रिँदैन, काङलाङ कुङलुङ पनि भेलेटार र तल धरान जस्तो पनि आइहाल्छ।
माइजूले बोलाउनु भएको छ अघि।
हामी त अब मसालेहरूको छ भने ए लैजाऊ न भन्छौँ।
ल हाल्नु न, तात्यो।
त्यही त नि।
पातलो भयो
भगवान्को नाम लिएर घुमाउनु ल।
खै खै कसरी अप्ठ्यारो भयो क्या यो भाँडा नै,
अलिकता, यो मुढा अलिकता ल्याउनु न यता नजिक।
यो भाँडै नै अप्ठ्यारो भयो,
तर यो त तिखो पारेर मेरो अनुहारमा लाग्ला नि।
भाँडै अप्ठ्यारो भयो क्या।
अनि दिदी बहिनीले त अनि अनुहार डराएछ नभन्नु नै। खोइ सिमला त बस्नु थाल्यो त नि, सिमला बस्नु थाल्यो। राम्रो काँडै होस् है, राम्रो।
अलिक ग्यास कम गरिदिउँ कि हुन्छ?
अलिक सानो
होइन,
धेरै छिटो डढ्छ नि।
छिटो डढ्छ, भित्र पाएको हुँदैन फेरि क्या, होइन त दिदी?
लु
पहिला बाजी
लाइटर सलाई उपलब्ध गराउनु अरे।
तपाईँ चाहिँ उता लगाइदिनु त, त्यो डठा दिनु मलाई।
न लु डन्ठा।
लाइटर सलाई केही छ?
छैन हौ भाइ, हेर्नु न अघि कहाँ
लाइटर लेख्छ आशै बायन हो आम्मा।
समीर लाइटर लिएर आइज जा, सलाई लिएर आइज।
ल लिएर आइज,
यो
तँलाई लिएर आइज।
चलाइ
भयो भने लाइटर लिएर आइज।
हाम्रोमा त 8वटा 9वटा जाने।
ठुलो भयो नमस्कार, आउनुभयो?
तथा च सूर्यादि नवग्रह रमासित श्री सत्यनारायण पूजन कर्म कर्तुं च तथा च चूडा उपनयन कर्म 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 कर्तुं तथा च ओम अद्यः वशिष्ठ गोत्रोत्पन्न श्री प्रवरान्तः शुक्ल यजुर्वेदान्त शाखा ध्यायिन टीका माया नाम्नी देवी मम जन्मनि जन्मान्तरे सकल दोष परिहारार्थं शरीर शुद्ध्यर्थम् अद्य दिने विशेषतः अस्माकं गृहे तथा च चूडा।
के हो टाउको नफुकाल्नु अरे? कहिले फुकाल्ने अरे? कहिले फुकाल्ने अरे थाहा छ? को हो यो अर्को?
कुर्सी ल्याएर बस्नु नि हौ।
आजको हिरो होइन दुईजना?
घर कोही छैन, यसो हेर्नु मात्रै आइपुगेको त।
बस्नु न। ल गजब भएछ रोटी त, गजब भएछ। त्यो तेल हाल्यो भने चाहिँ के हुन्छ त्यसमा?
अलिक चिल्लो,
नजर लाग्दैन अरे, चिल्लो निस्किँदा अरे,
नजर लाग्दैन, वाक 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 वाक
सुम्ला बस्ने अरे।
अब
भएर बोक्सा बोक्सीहरू गाँदा।
एकै खेपमा आमाले कतिवटा, 5वटा
होला, ट्यालेन्ट हो नि त
5वटा भन्दा बढी छ नि हौ।
8वटा भन्दै थियो हिजो मलाई फोनमा, 8वटा पोल्ने चाहिन्छ भन्दै।
सानो के यो त,
हुन्छ त नि।
यो त सानो भयो नि हालेको।
हाम्रोमा।
हालेको हाले एकजनाले निकालेको निकालेको।
त्यही भएर हाम्रो मामाले मगाएको होइन।
अनि खतरा कालीगढ।
म मारिदिन्छु। दुधको मारिदिने कि चियाको? दुधको बलिरहोस्।
ठोङ्ला ठुलो बनाउनु भएछ नि त फुपू।
यो त हाम्रो दिदी कालीगढको फेरि अर्कै तरिका छ।
घनसामी माइजूले त के कति मसिनो खल्ला खल्ला कति मजाले पोल्थ्यो यसमा। हाम्रो बुढा नि पोलेको नि त।
कोइटाकै छैन के यो भयो नि।
म त यो डाडुले
अब चाहिँ पाहुनाहरूलाई चिया लगिदिने तातो तातो।
आगोमा र ग्यास मिल्दैन नि त।
चाहिन्थ्यो हौ बाबा।
पुस्ने।
अब यो त आगो मर्छ।
यसमा
ल यसमा दिनु होला हौ पाहुनाहरूलाई त नि।
हुन्छ, यहाँ हालिदिनु।
प्लास्टिकको गिलासमै दिँदा नि हुँदैन पाहुनालाई। गएर बोल्नु न चुपचाप, त्यत्तिकै छ त हल्ला मिल्ला भइरहेछ त। चिसो लिइराख्नु भएको थियो, त्यो दिने मान्छे पनि भेटाएन होला।
अहिले भन्यो भने हाँस्छ फेरि मेरो बुढोले कताबाट।
हेर्नु न मगु दिदी,
हेरे हेरे डाडु।
नेपालमा पाइन्छ नि।
पाइन्छ।
त्यतै पोलौँ न। छ्यामा त्यो फेरि पोल्ने हो छ्यामा त्यो सकेर।
आत्मपुकार दीन दुखी भई गोविन्द हे श्री हरि।
ग्राहैको पनि दुःख हरिदिनु भो पैदल सवारी गरी हाम्रो दुःख पनि हरण गरिदिनुहोस् त्रैलोक्यनाथका हरि। ओम गौरी गणेशाम्बिकाभ्यां नमो नमः। म त्यो गणेशमा चढाउँछु। अब नि यहाँनिर चन्दन चढाउनु।
एक्लै खान्छ? एक्लै हो। अब हाम्रो स्टार्टिङ पुरी बनाउने।
अहिले मासु भयो।
पुरी बनाउनलाई यो ताई सानो भयो जस्तो छ। हाम्रो दिपूको पल्टन दिदी पनि आउनुभएछ होइन।
म पनि अहिले रोटी पोलेर अहिले खन्काएर बसेको। ले न यहाँ यसो उ गर भन्न, म गर्छु।
रेडी
भ्लग भ्लगर हो नि त
खै कराई आएन।
आमाले बाउले टिका लगाएर आउँछ, मामाहरू छ भने मामाहरूले,
ओ ब्राह्मण भन्छ के छ झोला त्यही हो?
काकाहरूले, काका होइन मामाले बोकेर हाम्रो त उसले कसले पो बोकेको नि बेहुलामा पो त
के को लागि लिएको? पुरीको लागि?
मामा चाहन्छ
छिटो लिएर आइज नि लु, तातो तेल यहाँ नहुने रहेछ।
गरेर अनि टिका लगाइदिएर
को हान्नुभएको कबिन समीर
पुरी हाल त भतिज, पुरी हाल त यहाँ।
हाल्नु पऱ्यो।
अँ म यहाँ चलाउँछु। बिस्तारै बिस्तारै हाले, डढ्छ फेरि हात, तेल लाग्ला।
मामाले
बिस्तारै बिस्तारै
जान्दैन पुरानो
बिस्तारै बिस्तारै, त्यो अलिक धेरै साह्रो भयो। एकछिन एकछिन स्टप,
यहाँ त्यो बेहुलालाई टिका लगाइदिएर
एकछिन है। ए
कहाँ हाल्ने पुरी चाहिँ
फुल्लिएन रहेछ। एकछिन एकछिन।
यहाँ हाल्ने पुरी।
अँ एकछिन एकछिन है, भएन है, एकछिन है। ल बिस्तारै, यता उछिटिन्छ बिस्तारै, तेल उछिटै नउछिटाइकन ल यहाँ बिस्तारै थप। ए टाँसियो है, आउँदैछ धुँदैछ। ल बा एउटा ल लास्ट ल।
हो तिनीहरूले दियो कलश एउटा दियो कलश बोक्नु, एउटा लोटामा फुलहरू
एकछिन ल भाइ, ए भतिज, यो सार्नुपर्छ, यो सानो भयो। त्यो उयो कराई चाहिँ लिएर आइज नि, त्यो धोइसकेन, उता लग त कराई त।
उतै गर्नु नि त, उतै गर्ने हो क्या पुरा।
यसमा नबनाउने, यहाँ बनाउनु पर्छ पुरी, पुरी यहाँ बनाउनु पर्छ। त्यो कराई चाहिँ सानो भयो यो।
यहीँ बनाउनु क्या, यहीँ।
यहाँ बेल्दै यताबाट हाल्दै गर्नुपर्छ ल।
पुरी खर्याउ है, सेतो भएर खाँदैन।
ओ रातो भइसक्यो, के को?
रातो रातो पार है कान्छा, अलिक रातो पार है।
हामी पनि कारिगर पो त हो, के भनेको हो यहाँ हेर्नु त।
पुरी खरियाएको राम्रै भयो, अलिक रातो पार।
उयो हो भएन यो। मेन हेड कुक चाहिँ म हो यहाँको।
ठिकै छ।
भिडियो बनाएर सब अलिक राम्रो
खोइ उयो बेल्ना चाहिँ एउटा
फेरि
बेल्नै छैन त नि।
ओम शिवतमो रसस्तस्मादेवी हनः। फेरि अर्कोचोटि फेरि ओम उषती रिव मातरः तस्मा भवः।
म अनि कहाँ हाल्छु त?
फेरि एकचोटि गरिदिनु। ओम आचार्य मार्गकम सूर्य मीक्षमाणम भनेको सूर्य यतापट्टि छन् भनेर सूर्यलाई देखाइदिनु दुईजनालाई। बाबा यता हेर, सूर्य देख्यौ? ल हो ल। यो शिवतमो रज सूर्य हो तत्स हृदय लम्बनम भनेको छातीमा छोइदिनु दुईटा नातिको। ल ओम मम व्रते ते हृदयम ददामी भनेर भनेको मेरो जस्तो नियम पालना गर है, मेरो हृदय भनेको तिमीहरूको हृदय हो भनेको। ल फेरि यसो छोइदिनु। ल अब ल भयो। अब भन्नु कसिय भन्नु हजुर, ब्रह्मचारी असी भन्नु। ल दुईजनाले भन नमस्कार गरेर, बाबा नमस्कार। यो सानो मान्छे अल्छी अल्छी झुन्की क्या हो। ल त्यस पछाडि भनेको भवतः भन भनेको तपाईँको है, हामी भनेको भवतः। ल हजुर भन्नु को।
झोलामा। ल अब बाउटारले अब बिर्सिनु थाल्यो।
के गर्नु?
छ नि होइन? त्यसले त्यो नल्याउनु।
कस्यार हौ, कस्यार, सिमला कस्यार।
त्यो पञ्चबाजा भाटामा राखिदिनु त यो।
सानो भाइ।
शङ्ख घन्टी आएपछि त काम गर्ने भयो।
ए
भिक्षा दिने सब भिख दिने
एक बोरा जति मानुपाती अजुली
ए मन्त्र दान दिने बेला भयो।
हजुर।
अनि हजुरले
लिन्छु म। केमा? ए खानु भन्नुभएको?
मन्त्र
ए हुन्छ
अनि भिक्षादान
जानु हुँदैन, यहाँ बस्न।
भाइ, बस सानो भाइ। प्रणिस
अहिले जानु हुँदैन क्या, बस्न। म अहिले तल म सँगै जाउँला।
प्रणिस बस।
माथितिर को गयो?
अहिले म उठ्छु अहिले म।
होइन पोख्ने। घण्टाय नमः। लु गुरु एउटा लग्न बोलाइदिनु है।
पूरा सागरोत्पन्न विष्णु
विदिता करे क्षयं करोसि पापान।
पाञ्चजन्य नमोस्तुते।
शङ्ख घण्टाय नमः।
पाञ्चजन्याय विद्महे
प्रणिस
शङ्ख प्रचोदयात्। लु यसो लग्न बोलाउनु गुरु कोसाजुहरू
अब बोलाउँ बोलाउन बोलाउँ न, के भयो र?
आइसके यहाँ बोलाइसके।
आइसकिगयो।
भर्खर गरेको।
त्यहाँ बाटोमा आउँदैछ नि, तपाईँ बस्ने बित्तिकै आइपुग्छ।
त्यो बोटुको पनि मन्त्रदान दिनेलाई
यो कस्तो? ए
त्यही आयो। अब नि कुरो के आयो भने म लग्न बोलाउँ ल।
ल अब चाहिँ लग्न बोलाऊँ।
ल
यहाँ सुन्नु है अब
यता ध्यान आकर्षण भयो एकछिन।
एकछिन यसलाई।
त्यो शङ्ख पनि यता ल्याउनु।
भयो तयारी?
तयारी तयारी
ल बोलाइदिनुहुन्छ।
जसले भने बोलाऊँ न, भइहाल्छ।
स्वस्ति सम्मत 2082 साल मङ्सिर महिना कति गते? 8 गते
8 गते।
सोमबार 12:35 को लग्न। म लग्न बोलाउँछु है त।
ल
स्वस्ति वाचन गाउने ब्राह्मण तयार, बाजागाजा पनि तयार, सिलोकी कविता पनि तयार, मन्त्रदान लिने दिने गुरु शिष्य पनि तयार।
हामी तयारी तयार तयार तयार।
त्यसो भए 12:35 को लग्न ठिक छ। म शुभ लग्न भयो भन्छु। स्वस्ति वाचन गाउनेले स्वस्ति वाचन गर्नुहोला, सिलोकी कविताले सिलोकी कविता गर्नुहोला, मन्त्रदान दिनेले दिनुहोला, लिनेले लिनुहोला। स्वस्ति न इन्द्रो
बृहस्रवाः
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु।
स्वस्ति नो बृहस्पतिर्दधातु।
दीक्षा लिने दिने पनि तयार, आगन्तुक अभ्यागत पनि तयार।
तयार तयार
त्यसो भए यो लग्न, यो बेला, यो मुहूर्त ठिक छ, लग्न बोलाऊ।
बोलाउँ।
ल शुभ लगन भयो भन्छु। सबैले स्वस्ति वाचन, शङ्ख घन्टी, मङ्गलगान गर्नु होला है। शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो।
शुभ लगन भो, शुभ लगन भो।
नारायणाय नमः।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। खै ओम भन नारायणाय
पराजयते संजीवरस्यामो हृदयस्थो जनार्दनम्। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयो भूति ध्रुवं।
कता घुमेको?
अब एकचोटि त मतिर्मम अनन्यश्चिन्तयो मे तां यो भक्त्या पर्युपासते युक्तानां योगक्षेमं स्मृते सकल कल्याणं भावनं यत्र जायते तमजं नित्यं व्रजामि शरणं हरिं।
रालो भयो होइन, त्यो सानो तारो त बाँधिहाल्छ।
विश्वेशं माधवं ढुण्डिं दण्डपाणिं सुभैरवं वन्दे काशीभयं गङ्गां भवानी मणिकर्णिकाम्।
सानो चाहिँ
सानो चाहिँ म पक्र्नु पर्ला हौ।
गुरु यहाँ गुरु ल उठो अब भाइ उठिदेऊ, सानो भाइ पनि उठ।
यहाँ सर्लक्कै कहीँ नगरिकन बोरामा आउने है दुईजना।
यो आफ्नो बोक, यो बोक, झोली चम्पा बोक, यो पनि बोक।
त्यो सेउलो के बोक्लान् र?
एकजना मामा कहीँ तपाईँ यहाँ पक्रेर लिएर जानु।
सेउलो यसो गरौँ न एउटा
त्यो भाइले बोक्दैनन् कि त्यो त्यो छोडिदिनु।
यता यता हाल्नु होइन हौ बोरामा है।
यतापट्टिलाई हजुरहरू होइन, यता आउनु न लु त, यता
यो छोड्यो, यो मात्रै बोक ल।
कता कता आउनु हजुर? ल सिकाउनु है।
यता आउनु।
एकछिन यहाँ यहाँ
ल एकजना मामा यहाँ पक्रेर भान्जो लिएर
एउटा भान्जा हजुर त्यहाँ
म त हामी त अहिले होइन, हामी त अन्तिममा क्या।
तपाईँ तपाईँको पूजा लाउने विधि आयो।
पर्दैन पर्दैन।
पर्दैन बुवा खालले, बाबुले हुँदैन।
यता आउनु नि बाउ चाहिँ कि होइन?
बाउखाले हेरेको हेरै हो पूजा लाउने।
पाथी मानो मुठी,
पाथी मानु मुठी भाइहरूले के गर्ने?
मानु मुठी।
भिक्षा भवती होइन तिनचोटि भिक्षा भवती देही भने पहिला पाथी हाल्नु भरेर
क्यामेराम्यान
के गर्नु?
आफूले आफूले
भान्जा मलाई नसमात है।
पाथी, अर्कोपल्ट आउँदा मानु, अर्कोपल्ट आउँदा अजुली है।
थाप्नुपर्छ है।
अब सँगसँगै यहाँ उहाँले दिएपछि तपाईँहरू अन्नपूर्णे तथा पूर्णे शङ्करे प्राणवल्लभे। उ त्यो जाने सुपारी हाल्नु एउटामा, तिनवटा छन् है त्यहाँ हेर्नु। अन्नपूर्ण हो तिनवटा छन्, अर्को छैन, तिनवटै छन् नि। जनै चाहिँ छन् तिनवटा, सुपारी छैन, ल्याइदिनु एउटा सुपारी।
पहाडीमा चाहियो
ऊ धर तपाईँले झार्नुभयो अनि ऊ तपाईँसँग सुपारी मैले तिनवटा दिइरहेको छु अनि कहाँ माने
यहाँ त्यहाँ अबिरहरू पनि छ ल है,
लगाइदिनु मामालाई भान्जालाई।
मामालाई भान्जालाई रङ्गी चङ्गी।
अन्नपूर्णे तथा पूर्णे शङ्करे प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थम भिक्षां देहि च पार्वती। मामासँग जाने,
पहिला भान्जालाई होला।
पहिला भान्जालाई अनि मामालाई। अन्नपूर्णे तथा पूर्णे शङ्करे प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थम भिक्षां देहि च पार्वती।
हो
मामालाई पनि यति बेलै हो मौका, अरू बेला पाइँदैन।
टिका मात्रै है।
यहाँ त अनि
लजाउनु मामा जात्ने पाएको मामा बताऊ, फेरि भान्जाको वर्तमान आउँदैन त। अन्नपूर्णे तथा पूर्णे शङ्करे प्राण वल्लभे।
यो भेट बिग्रिन्छ कि च्यान लगाइदिउँ,
उता आमालाई पनि, उता आमा ओ भयो भयो।
गाली गर्नुहुन्न नि।
अन्नपूर्णे तथा पूर्णे शङ्करे प्राण वल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थम भिक्षां देहि च पार्वती।
यसो गरौँ, भेट बच्छ यो जान्छ।
ल भिक्षा उठाउनु
हो
दिनु।
कता कता?
अन्नपूर्णे उतामा हो
ल ल है ल भिक्षा दिनुहोस् हजुर।
फेरि गर्नु। अन्नपूर्णे तथा पूर्णे शङ्करे प्राण वल्लभे। अब उता जानु अनि यता घुम्नु ल।
यता आउनु त हजुर,
यसै तपाईँ हिँड्नु, भाइले बाँकी
ओ म भयो
सबै यता आउनु भान्जा लिएर आऊ बाबा।
छ, तपाईँ यतापट्टि आउनु।
ल यहाँबाट सुरु,
अन्नपूर्णे तथा पूर्णे शङ्करे प्राण वल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थम भिक्षां देहि
अब अर्कोचोटि मामाले
ल
च पार्वती।
यहाँ पहिले टिका लगाइदिनु, त्यो गर्नु, माथिबाट हाल्नु।
हिँड्नेमा दिन्छु होला मुख होला नि।
क्यामेराम्यान
पर्दैन,
हो
तपाईँ निस्किनु, तपाईँ यता
भिक्षां देहि च पार्वती।
मामालाई पनि होला नि त।
यहाँ दिएपछि
अन्नपूर्णे
सबैलाई
लगाइदिनु पर्यो नि अब मामा पो त म त। ल
अन्नपूर्णे तथा पूर्णे शङ्करे प्राण वल्लभे ज्ञान वैराग्य।
अगाडि हेर ल,
यसरी उहाँले दिएपछि अनि उता जानुहुन्छ
अब सिकाउने कता कता जानुपर्ने हो।
हो, त्यति यताबाट जानु। अब यहाँबाट यता जानु ल।
मामालाई त पर्दैन हौ। ल भान्जा पक्र त।
मैले पनि पर्छ।
अन्नपूर्णे तथा पूर्णे यताबाट आउनुहुन्छ।
लु आइदिनु यताबाट जानु।
अब त्यस पछाडि यता दिने हुनुहुन्छ, उता जानु, उता निस्किनु न, त्यहाँ जानु, त्यहाँ उता सर्नु
उता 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 जानु न भाइ, यता भाइको आउनु।
अब सानो भाइको पालो।
यता।
तथा पूर्णे शङ्करे प्राण
भयो,
लु त्यहाँ दिँदै जानु।
वल्लभे।
हामीले के गर्नुपर्ने?
लु पहिला यहाँ दिनु, अर्को भाइलाई,
यो टिका
ए उता यहाँ अर्को भाइलाई
अर्कोलाई दिनु परेन, एउटालाई दिनुभयो अर्कोलाई।
अनि यो
यहाँ यता हामीलाई अब
अहिले आयो कुरा, यता यतैबाट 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 यतैबाट। अन्नपूर्ण तथा पूर्णे शङ्करे प्राण वल्लभे ज्ञान भई। औ उता घुमेर जानु सबैतिर। आइ भयो भन्नु भिक्षान्देही यहीँबाट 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 यहीँबाट।
आयो है, कता आयो है? भिक्षा दियो, भिक्षा दिनु है,
उहाँहरूले हजुरले दिनुभयो, हजुर उहाँहरूले दिनुभयो।
अर्कोलाई दिनु अब, अर्कोलाई। के तपाईँले हालिदिनु यो, फेरि यो हालिदिनु उसलाई।
कता घुम्नु?
पर्खेन, यहाँ दिने हुनुहुन्छ कि यहाँ?
भिक्षा दिनु हजुर, पैसा
अन्नपूर्ण तथा प्राण वल्लभे। अब पाठी भर्नु।
छिटो आउनु है।
ज्ञान वैराग्य सिद्ध्यर्थं भिक्षान्देही च पार्वती। यता भाइलाई पनि दिनु, यता जानु जानु।
यसरी पो बोक्नु होला भिक्षा त।
यता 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 यता। ऊ अन्नपूर्ण तथा पूर्ण तपाईँले दिनुभयो, दिनु न अर्कोलाई पनि, दुइटालाई दिनु। अन्नपूर्ण तथा पूर्णे शङ्करे प्राण वल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थं
पैसा चाहिँ झोलामा हाल्ने।
हुँदैन नि चामल
पार्वती।
निकाल्दै झोलामा हालिदिँदै गर्नु।
पैसा जति त्यो झोलामा हाल्ने हो।
जम्मा तिनचोटि बाँड्नु है, तिनचोटि। यो पहिलोपल्ट हुँदैछ।
ए
छ त वा ढुङ्के पनि हौ।
फेरि आउनुहुन्छ, फेरि आउँछ, दुईचोटि फेरि आउँछ अझै।
लु हाल्दै हाल न तिमी पनि। मम्मीले मानाले बाँकी नै छ दिन।
माराले बाँकी छ यी चाहिँ अर्कोमै।
चाहिँदैन अरे क्या, मामामा चाहिँदैन। मैले दिनु पर्यो यो। अब तिमी देऊ न। अब सानो भाइको पालो होइन फेरि।
यहाँ के छ हौ?
तिनचोटि अरे।
त्यता आउँदिनँ अहिले।
अन्नपूर्ण तथा पूर्णे
एउटा भए त ठिकै हुन्थ्यो, दुइटा दुइटा छ फोन पनि, दुइटा दुइटा छ फोन पनि।
शङ्करे अब यता आउनु
हजुर भिक्षा दिनु है।
राखेर
खै।
तथा पूर्णे शङ्करे प्राण वल्लभे
भान्जा लट्ठी अलिक यसो गर त बिस्तारै। ए भान्जा भाग्ला फेरि भयो। बोरा त बोक्नै नसक्ने भएछ त भिक्षा माग्नु।
त्यो सुपारी जनै भइन्जेल।
हजुर भिक्षा भयो उता
भयो त। अब यता ठुलो बोरा गरम भयो भने अर्को बोक्नु सकिन्छ होला। अन्नपूर्ण तथा पूर्णे शङ्करे प्राण वल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थं भिक्षान्देहि च पार्वती। सबैजना थापिदिएर आउनु, थापिदिनु, सबैले दिनु है। दुईपल्ट भयो, फेरि एकपल्ट आउनुहुन्छ।
दुईपल्ट भएन। भिक्षा दिनु है हजुर, को को हुनुहुन्छ?
ए पैसा त भरे दिनुपर्छ, टिका लाएर अहिले पर्दैन।
प्राण वल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थं
भरे यहाँ छौ भर्खरै चामल भरे पैसा राम्रो खिचा मनी
यता आउनु अब।
ठुलो गाडी बनेको छौँ अरे हामीले चामल।
अन्नपूर्ण तथा पूर्णे शङ्करे प्राण वल्लभे। यहाँ यसरी यसरी पाउनु, यसरी पाउनु, यहाँ पर्खिनु, यहाँ सकेको छैन। अन्नपूर्ण तथा पूर्णे शङ्करे प्राण वल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थं भिक्षां देहि च पार्वती। ल दिइसकेपछि आउनु, त्यहाँ दिइसकेपछि यता आउनु। ल
के हो यो यस्तो? के हो यो?
ज्ञान वैराग्य सिद्ध्यर्थं
भयो आम्मा मामा।
अन्नपूर्णे तथा पूर्णे शङ्करे प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थं भिक्षां देहि च पार्वती।
भुन्डे खाइस एक्लै।
अन्जुली पनि चाहिन्छ, दुई भयो। अर्को बोरा लिनु न त गरौँ भयो भने।
होइन, योचोटिसँग त तिनचोटि भयो नि।
यहाँ तिन खेप आउँछ यहाँ।
ठुलो सरले
भिक्षां देहि।
मामालाई दल्दै मामालाई पनि यादै त उनीहरू दल्न पाइन्छ।
के पाउनु?
अनि दियो चाहिँ दियोमा चाहिँ दिनुपर्ने बोरा
दियो थापिरहेको छन् उनीहरूले, दियो थाप्छन्, दियो हातमा राखिदिएको छ हेर्नु त। होइन, हातमा नै हालिदिँदा हुन्छ, हातमा चाहिँ छ भने चाहिँ हुन्छ।
भयो।
तिन पुग्यो।
हाम्रो त तिन खेप पुग्यो, भयो भयो क्या तिन खेप।
बिर्सिनु भयो होला कसै कसैले, अघि नै मागेको मागेको। भिक्षा दे भन्छ ठुलो सरले। भिक्षा दे कोही बाँकी हुनुहुन्छ? हाम्रो त यहाँ लास्ट हो। गुरुबा, ए गुरुबा,
यता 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 घुम्नु, यता घुम्नु,
उता उता घुमेर आउनु। ल उता घुमेर आउनु।
यो नबोक्दा हुन्छ होला नि।
त्यो नबोकी घुम्दा हुन्छ। तिमी आउँदैछ।
ल यो यसो
हो।
तिन खेप।
ए
उमा ऊ उयसबाट सिङ्गमको
यहाँ राखिदिनु, यहाँ राखिदिनु त।
कता राखिदिनु यो सामान? यहीँनिर।
ल सामान आयो, भइहाल्यो।
पुग्नुभयो लक्ष्मी मार्गबाट। माइजू ठिक हुनुहुन्छ? आया।
खोइ काकी कहाँ राख्नुभयो? जान त लिएर आउनु त।
गिलास।
दाजु त्यो सब्जीहरू यता भित्र राख्दा हुने नि सबै।
भाइ भाइ भाइ
घरमा रुङ्ने।
यता राखिदिउँ। यो जनै भाग्ला नि फेरि।
आवाहनं समर्पयामि, आसनं समर्पयामि,
अचार अब
यो डढ्छ नि त, यतिकै राख्नु हुँदैन क्या।
पाद्यम समर्पयामि हस्तयो अर्घ्यं समर्पयामि मुखे आचमनं समर्पयामि पुनराचमनं समर्पयामि पयादि समर्पयामि शुद्धोदक स्नानं समर्पयामि गन्धाक्षत पुष्पाणि समर्पयामि धूपं दीपं नैवेद्यं ताम्बूलं यज्ञोपवीतं समर्पयामि द्रव्य दक्षिणां समर्पयामि सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि।
तौलिया यहाँ छ, यता तौलिया यहाँ छ, यहाँ छ। तौलिया लगिदिनु पऱ्यो
बुधभद्रिकाय नमः। भयो।
यो माग्नु त
अब त्यहाँभन्दा अलिकति मासतिर उतापट्टि।
यो भिक्षा दिएको चाहिँ कसले, उनीहरूले लाने हो?
हो, मलाई पनि थाहा भएन भन्छ।
हजुरहरू बस्दै गर्नु अहिले।
ल मामाहरूले लाने होला नि, अब मामाहरूले थाहा पाएछ।
मामाहरूलाई दिँदैन।
त मामाको काम त दह्रो छ त होइन?
आवाहनं समर्पयामि, आसनं समर्पयामि, पादयो पाद्यं समर्पयामि, हस्तयो अर्घ्यं समर्पयामि, मुखे आचमनं समर्पयामि, पुनराचमनं समर्पयामि, पयादि पञ्चामृतं समर्पयामि, शुद्धोदक स्नानं समर्पयामि, गुरुधान्यै नमः।
आरती त्यो एउटा आरती गर्ने थियो यहाँ छैन।
लगा त अहिले फुकाल्नु
गुरु
किन हो?
ल
हजुर खै आरती गर्ने केही छ? दाजु भाउजू बुनुकला
ल
आरती गर्ने
ठिकै छ। ल आयुष्मान भव, दीर्घजीवी भव, यशस्वी भव। लगाइदिनु तपाईँले
यो लाउनु पर्छ नि भाइ, बेहुलो हुन निकै समय लाग्छ यो अहिले लाउनु।
बाटेको
एक गिलास फेन्टा थियो, आज यसो व्रतबन्धमा आएको थियो यो, यसलाई एक गिलास दिएको, पुरा खाँदैछ। आधी गिलास बनाइसक्यो, खाइसक्नु आँट्यो अब।
सोध्नु न कि आरतीमा के के लाउने भनेर। आरती अनि सत्यनारायणको खोइ के भयो बाबु?
पुरै खाँदैछ। बस्नु नि भयो त, म बनाउँदैछु त।
ए यहाँ छ, भयो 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 भयो।
यहाँ चाहिँ सर
पर्दैन है।
भान्जा खेलेका फ्री फायर।
कुट्ला नि भान्जाले।
कस्तो रिसाएको है कान्छा भान्जा। हाम्रो जेठा भान्जा मात्रै ज्ञानी छ, कान्छा त कुट्छ।
मामासँग चल्नु हुँदैन है।
आज चाहिँ हुँदैन
अमिलोमा चाहिँ चुक हुनुपर्छ होइन, कागतीको चाहिँ तितो तितो हुँदो रहेछ, राम्रो लाग्दैन नि
बोक्राले अलिक
राम्रो नलाग्दैन,
चुक्के सही हुन्छ।
ईश्वरीं सर्वभूतानां तामि होमहे।
मामा जिउ है गर्नु ल। मैले पानी खानु ल।
स्कुल जाँदाखेरि त्यसमा पानी बोकेर जानु।
बोक्नु ल। है पैसा त यति यति ल।
ए टन्ने उयो आइहाल्छ नि चिजबल।
कता गयो समीर? समीर आइज छिटो।
यसको त अब एकैचोटि बिहा खानु पाऊँ, हाम्रो त व्रतमान पनि गर्दैन है, व्रतमान गर्दैन, अब एकैचोटि बिहा खानुपर्छ। ल ल फुल ल ढोक, खुट्टा ढोक्नुपर्छ त।
सोधेर पनि ढोक्छ कसैले?
खुट्टा के माने हुनु।
ल अङ्कल।
ल अब ल ज्वाइँहरूको पालो। ल जा खोपाहरू छिटो छिटो गर, सक्नुपर्छ हाम्रो यहाँ त। बुहारीलाई त त्यो स्वामी
किन
तँ पनि पर्ला। हो
मारिन्छ अहिले अनि।
बसेको।
जग से हरे
प्रभुका चरण उपासक, हरिका चरण उपासक,
कति
हर प्रेम रूपबाती प्रभु प्रेम रूपबाती।
एकछिन बेलपत्ती एकछिन पक्नु, बेलपत्ती एकछिन पक्नु, एकछिन बेलपत्ती होइन फुलपत्ती लिनु।
के हो तपाईँको नाम बाजे? तपाईँको नाम के हो?
मेरो नाम अझै थाहा छैन।
अह भन्नु त।
केशर सिंह।
केशर सिंह। मलाई थाहा छ नि, अरूलाई पो थाहा हुनु परेन त।
शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुखराशि, ओम जय जगदीश
समता
शान्ति प्रदायक।
जनहितका घरका कोठामा पुर्याएर ल्याउनु।
शरण शरण अब पाऊ,
अभय शरण अब पाऊ।
आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो, निर्मल वन्दे प्रतिदिन पावन वन्दे। जय गिरिजाधीश
जय जय
सारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी
भवानी सहितं नमामि। जलेन शीतलीकरण हात यस्तो चोबेर घुमाउनु।
हात चोक्नु, हात घुमाइदिनु,
यानि कानि च
पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे।
देवतार्थाय हात पोल्छ देवानां
पालनाय च तस्मै देवाय सत्ताय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय पतये नमः। गृहाणार्घ्यमया दत्तं रमय सहितो हरि।
हुन्छ नि मामा बजाउनु होइन?
हुन्छ। हाँस उठेरै भएन।
भयो, पूजामा पनि मर कस्तो नि बजाउनुहुन्छ जस्तो छ।
सानो ठुल्ठुलो।
कसको शङ्का यो?
जेठा भान्जाले फुक्दा त दुलै पो नभेट्ने जस्तो गर्छ।
लास्ट हाल्नु परेन भिडियो।
ओ म्यानु आइज न, खानु बस आइज ले।
किन नखाने? त्यस्तो भन्नु हुँदैन त।
अब आजको भ्लग यहीँ सकिन्छ, व्रतबन्ध पनि यहीँ सकिन्छ, पूजा पनि यहीँ सकिन्छ। सबै इष्टमित्रहरूले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला।